नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म डिबी खड्का। आज हामी गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङमा आएका छौँ र आज हामी विशेषतः जुन गाउँपालिका यहाँको वडालाई मासुमा तथा जुन तरकारीमा आत्मनिर्भर बनाउनको लागि भनेर विगत 3 वर्षदेखि कृषि व्यवसाय गर्नुभएका घनश्याम अर्यालसँग हामी समग्र उहाँको कृषि व्यवसाय र उहाँले गर्दै आएको कृषि व्यवसाय चाहिँ के कसरी अगाडि बढाउनु भएको छ र उहाँको व्यवसाय अहिले कस्तो छ भनेर कुराकानी गर्न गइरहेका छौँ। लाग्छौँ हामी कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, अहिले तपाईँ त एउटा सफल किसान हुनुहुँदो रहेछ, के के छन् तपाईँको फर्ममा?
मेरो फार्ममा कुखुरा, बाख्रा अनि तरकारी खेती छ। हजुर।
अनि कुखुरा बाख्रा कति सङ्ख्यामा छ?
कुखुरा अहिले थोरै छन्, 800 मात्रै छन् र बाख्रा चाहिँ 40 छन्।
40वटा छन्।
हजुर।
ए, अनि यिनी कुखुरा बाख्रा कहाँ कहाँ खपत हुने गर्छन् त?
कुखुरा तपाईँको मालिका गाउँपालिकाको वार्ड नम्बर 1 र 2 मै खपत गरिराखेको छु। अनि अन्डा हजुरको मालिका गाउँपालिका अनि मुसिकोट नगरपालिका र अलि धेरै भएका चाहिँ रेसुङ्गा नगरपालिका तमघासमा पनि लगेर बेचिराखेको छु। र अहिले तत्काल लेयर्स छैनन्, अब लेयर्स चल्ला राख्ने तयारीमा छ। हजुर।
अब यो कृषि व्यवसाय त हुन त अलिकति दुखेसो पेसो भन्छन्, सबैले हेला गर्छन्, घृणा गर्छन्, खासै अब त्यतातिर लाग्दैनन् नि। तपाईँ चाहिँ किन कृषि व्यवसायलाई रोज्नुभयो?
यो दुःख चाहिँ अवश्य छ, यदि आफूले दुःख लियो भने, नत्र दुःख छैन। किनभने भविष्य चाहिँ नेपालमा कृषिमै भविष्य छ। त्यही भएको कारणले मैले यसमा भविष्य छ भन्ने देखेरै कृषि पेसामा लागेको।
तपाईँ विदेश जानुभयो कि नै?
गएको
कुन देश जानुभयो?
कतार 4 वर्ष त्यहाँ मैले अफिस भए गर्थेँ।
कति वर्ष भयो? के काम गर्नुहुन्थ्यो त्यहाँ? अफिस भयो काम।
हजुर, चिया बनाएर।
अनि त्यहाँ कमाएको केही पैसाले चाहिँ यता आएर लगानी गर्नुभयो कि त्यहाँ अलिकति केही नभएर यता आएर यहीँ केही गर्छ भनेर लगानी गर्नुभयो?
यस्तो उहाँ भने जस्तो पनि भएन भन्न नै पर्यो, किनभने लगभग 12 घन्टा ड्युटी गर्न पर्थ्यो र मैले उहाँ सोचेँ यदि दिनमा चाहिँ 12 घन्टाका दरले नेपालमा नि गएर खट्यो भने पक्कै पनि विदेशमा जति पैसा यहाँ कमाइन्छ भन्ने सोचेरै लागेको। त्यही हो सर।
अब यो स्थानीय सरकारबाट तपाईँलाई के सहयोग साथ छ, के के पाउनु भएको छ, अनुदान राहत भनौँ होइन?
स्थानीय सरकारबाट गाउँपालिकाले ल्याएको अनुदानमा, उत्पादनमा आधारित अनुदान, त्यसमा चाहिँ म सहभागी भएर 2 वर्षसम्म खसी बोका उत्पादन गरे बापत अनुदान ल्याएको छु।
त्यो सँगसँगै अरू अनुदान भनेको चाहिँ एउटा सिधै नगद भन्दा पनि अब एउटा टनेल दिएर, त्यसपछि अब तपाईँको ठाउँ घरसम्म एउटा बाटो बनाइदिएर होइन, अथवा केही अब अरू हरेक प्रकारकै अनुदान राहत त हुन्छन् होइन, एउटा खानेपानीको व्यवस्था, बजारको व्यवस्था होइन, त्यस्तो पनि हुन्छ। त्यस्तो के पाउनु भएको छ?
यस्तो तपाईँको टनेल चाहिँ 50%मा अब पहिलेदेखि नै वितरण गरिराखेको छ गाउँपालिकाले, त्यसमा पनि म सहभागी छु, ल्याएको छु। र खानेपानी त यहाँ हामीलाई चाहिँ पानी प्रशस्तै छ पहिलेदेखिको नै। अब मोटर बाटो चाहिँ गाउँपालिकाले अहिले गत साल र अहिले सोहोर्ने काम मात्रै गरेछ। यो वाङदीको ढाँडाबास खोलादेखि हाम्रो चुत्राबोट भन्छ यो मालिका गाउँपालिका वार्ड नम्बर 2 को बेडा खोलासम्म यो हाम्रा चाहिँ यहाँका स्थानीयवासीले एक घरले तपाईँको आफू सक्दो 5,000देखि 30,000सम्म पैसा उठाएर नै हामीले खनेको बाटो र यसलाई अहिले स्थानीय सरकारले सोहोर्ने काम चाहिँ गरेको छ। हजुर, त्यति
त्यसले केही न केही जुन बजारीकरणलाई चाहिँ सहयोग त ए, यहाँ बिहान कति बजेदेखि कति बजीसम्म समय दिनुहुन्छ नि तपाईँ आफ्नो फर्ममा?
सहयोग पुगेको छ।
को कोले को काम गर्नुहुन्छ?
फर्ममा त अब हामी 5जना मान्छे थियौँ। अहिले त्यो लेयर्स कुखुरा तत्काल हटाइएको हुनाले चल्ला नराख्नसम्म एकजना चाहिँ बिदामा हुनुहुन्छ, घर जानुभयो। हामी चाहिँ 3जनाले नियमित काम गर्छौँ र स्कुलको समय छुट्टी भएको हुनाले एकजना हुनुहुन्छ। र हामीले बिहानमा सबैले काम चाहिँ डिभाइड गरेका छौँ, सबैले आफ्नो काम गर्छौँ। हजुर।
पाँचजनाको आफ्नो काम हो, तपाईँको काम के हो नि?
आफ्नो मेरो काम त चाहिँ बाख्रालाई घाँसपातको व्यवस्था गर्ने अनि खोर साफ गर्ने। हजुर,
लगभग कति 12 घन्टा बिजी भइन्छ फर्ममा?
एकदम सर। अब म चाहिँ मलाई त समय नै पुग्दैन, 12 घन्टा होइन, रात चाहिँ नपर्दै हुँदो भन्ने हुन्छ। बेलुका 11 बजेसम्म लगभग जागै बसिन्छ अनि बिहान 5 बजे।
जो आम्दानी कमाइ चाहिँ राम्रै छ होइन?
राम्रै छ, म सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ कृषि पेसामा।
हजुर हजुर हजुर।
अब धेरै युवा साथीहरू, तपाईँ अब 35 वर्षको एउटा युवा नै हुनुहुन्छ, एउटा आँट हिम्मत गर्नुभयो स्वदेशमा केही गर्न सकिन्छ भनेर, र अहिले पनि हाम्रा धेरै साथीहरू चाहिँ एउटा बाहिरै जाउँ बाहिरै गरौँ भन्ने एउटा मनोवृत्ति छ। उहाँहरूलाई तपाईँको एउटा सन्देश के दिन चाहनुहुन्छ जो विदेशीका साथीहरू, जो तपाईँ एउटा विदेशको अनुभव पनि बोकेर आएको हुनाले?
म के भन्न चाहन्छु भने जो विदेशमा खाडी मुलुकमा गएर अप्ठ्यारो काम गर्नु हो, उहाँहरूले चाहिँ लगाएका बुटमा चाहिँ पसिना भरिन्छन् नि, त्यति पसिना पनि नेपालमा त्यत्तिकै लगनशील भएर बगाउन पर्दैन, त्योभन्दा धेरै पैसा यहीँ कमाइन्छ कृषि पेसामा लाग्यो भने। त्यो
हस्, तपाईँको कृषि व्यवसाय एकदम सफल रहोस्, राम्रो रहोस्, हाम्रो शुभकामना। समय दिनुभयो, धन्यवाद। ल।
धन्यवाद छ हजुरहरूलाई पनि। उहाँदेखि आएर म जस्तो एउटा गाउँमा बसेर किसान गर्ने मान्छेको लागि आफ्नो युट्युब च्यानलमा एवं टेलिभिजनमा र रेडियोमा जुन प्रसारण गरिदिनको लागि यहाँ आउनुभयो, यसको लागि पनि मैले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।